अब म यहाँ विश्वकर्मा भैल प्याखाको अध्यक्ष छ, यो जुन प्रस्तुत हुने यो नृत्य सिंह शेर सहित भैल प्याखा, यसको म अलि अनुज्ञ भएर अहिले उहाँ द्वितीय सेवा लिँदैछु। उहाँले यो बारेमा नृत्यको बारेमा भनिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ समीर भाइ। यो विश्वकर्मा भैलो खल भरतपुर वडा नम्बर 84मा अवस्थित छ। यो मल्लकालीन नाच हो। अनि यो मल्लकालीन नाचमा भैरव, महाकाली, बाराही, देवी, महालक्ष्मी गरी 5 देवी देवताहरू रहेका छन्। त्यसपछि 3वटा दोकानहरू रहेका छन् भने यो कालो वर्णको दुईटा भुइँचा हुन्। यी 5 देवीहरूको चाहिँ ती रक्षकको रूपमा रहेको छ। अनि यो सिंह शेरसहितको भैलो प्याखं भनेको चाहिँ यो पहिला भूत प्रेतहरूलाई नाश गर्नका लागि सिंह शेरमा बसेर आएर पहिला पूर्वकालमा भूत प्रेत दानवहरूलाई नाश गर्नको लागि सिंह शेरसहितको चाहिँ गण समेत भएर चाहिँ यो नाचको रूप गरेर चाहिँ भूत प्रेत पिशाचहरूलाई दानवहरूलाई नाश गरिकन पहिला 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 यो नगरमा चाहिँ दैत्यहरूलाई राजाले धेरै दुःख दिए गरेका रहेछन्। अनि सबै जनताहरू चाहिँ राजाका बिन्ती गर्न गएछन्, हामीलाई यो दैत्यहरूले राक्षसलाई धेरै दुःख दियो, यसलाई नाश गर्नु पर्यो भनेछन्। अनि राजाहरू पनि जनता पनि धेरै माया गर्नु भएको हुनाले ल त्यसो ठिक छ, म यो समस्यालाई समाधान गर्छु भनेर विभिन्न तान्त्रिकहरूलाई बोलाएछन्। तान्त्रिकहरूलाई बोलाएर यो दैत्य भूत प्रेतलाई कसरी नाश गर्न सकिन्छ भनेर चाहिँ तान्त्रिक विद्याबाट अनि क्रोधरूपी चारै दिशा टाइपको चाहिँ भैरवलाई सृष्टि गर्नुभएछ। अनि त्यसपछि यी क्रोधरूपी भैरवले चाहिँ यी दैत्य भूत प्रेतहरूलाई संहार गरिकन मारिकन अनि जनताहरूलाई रक्षा भएको।